निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
ठ्याक्कै 10 वर्ष अघि उनको एउटै चाहना थियो, धेरैले चिनुन्। आज उनलाई कतिले चिन्छन्? मैले अपेक्षा गरे भन्दा बढीले, उनी भन्छिन्। यसको अर्थ उनले तय गरेको लक्ष्य भेटिएको छ। लक्ष्य भेट्दा जो कोही खुसी हुन्छ, तर लक्ष्यमा पुग्नुको असली स्वाद पाइनन् सायद। त्यसैले भन्छिन्, कतिपय लक्ष्य यस्ता हुँदा रहेछन्, भेटेपछि पनि दुखी हुनुपर्ने। किन बेखुस छिन् त उनी? घुमाउरो उत्तर दिइन्, सागरको पानी बाहिरबाट हेर्दा मात्रै सुन्दर देखिँदो रहेछ, खाँदा त्यति नै नमिठो। फिल्म क्षेत्र पनि त्यस्तै सागर हो जहाँको पानी नुनिलो हुन्छ। आफ्नो मिल्ने साथीको जन्मदिनमा भेटिएकी उनी त्यो दिन बडो मुडमा थिइन्। 6 बजेतिरबाटै सुरु गरिएको पार्टीमा पुग्ने म अन्तिम पाहुना थिएँ। 9 बजेतिर पुग्दा बर्थडे गर्लका 4 जना मिल्ने साथी मात्रै उनलाई कम्पनी दिइरहेका थिए। उनीहरूको ग्रुपमा जोइन हुने बित्तिकै ती हिरोइनले केही थान गुनासो सुनाइन्। पत्रकारबाट सुरु भएको उनको आक्रोश सर्वसाधारणसम्म पुगेर टुङ्गियो। वाइनको नसाले उनलाई जति धेरै छोपिरहेको थियो, त्यति नै धेरै आफूबारे खुलिरहेकी थिइन्। उनले कहिल्यै प्रस्तुत नगरेको तर्क गर्ने क्षमता देखेर हामी चकित भइरहेका थियौँ। चिन्तक ओशो रजनीश भन्छन्, अल्कोहलले मान्छेको दिमागमा हुने सेन्सर गार्डलाई लट्ठ बनाएर सुताइदिन्छ। सायद उनको मामिलामा पनि यस्तै भएको थियो। बर्थडे गर्लले सुरुमै भनिन्, दाई माइन्ड नगर्नुहोस्, आज यिनको अवस्था त्यति ठिक छैन, अघिदेखि सबैसँग यसै गरी बाजिरहेकी छिन्। सदाभन्दा आज फरक देखियो तपाईँलाई, वाइनले जात देखाएछ। ठट्टा गरियो। वाइनले होइन, त्यो खातेले जात देखायो, उनी रिसाइन्। हामीले मुखामुख गर्यौँ, को थियो त्यो? त्यही अघि आएको व्यापारी भनाउँदो, तिम्रो दाई भनेर मात्रै हो, नत्र चप्पल हानेर पठाउँथे। वाइनको मात्रासँगै आक्रोश पनि बढ्दै गइरहेको थियो। के भन्नुभयो र त्यस्तो? बर्थडे गर्लले चासो राखिन्। के भनेन त्यो खातेले, शुक्रबार कतै घुम्न जाउँ भन्यो, म त्यस्ती केटी होइन भने। उनले घटना विवरण सुनाउँदै गइन्। अचेलका हिरोइन र वेश्यामा के फरक छ पो भन्छ। मैले मुख सम्हालेर बोल्नुहोस्, नत्र झापट खानुहोला भने। ऊ फन्केर गयो। बर्थडे गर्लको अनुहार पनि रिसले रातो भयो। रिस कोसँग? त्यो व्यापारी दाईसँग वा उसलाई गाली गर्ने ती हिरोइनसँग? हामीले भेउ पाएनौँ। सुटिङ युनिटकै कसैले एउटा अनलाइनका पत्रकारलाई हामीबीच अफेयर भएको हल्ला सुनाइदियो। पहिलोपल्ट मेरो चरित्रमाथि दाग लागेको थियो। म रातभर रोएँ त्यो समय। उनी भन्दै गइन्, धेरैले यस्तै सोच्छन्, कलाकार महिलालाई हेरिने यो आम दृष्टिकोण हो। फेसबुकमा 4 दिन च्याट हुन पाएको छैन, कफी खान अफर गर्छ। फोनमा फ्यान बनेर 2 दिन प्रशंसा गर्छ, तेस्रो दिन दुई अर्थी शब्द बोलेर जिस्कन थाल्छ। विकासोन्मुख नेपालमा मात्रै होइन, बलिउड र हलिउडका महिलामाथि समेत यो दृष्टिकोणले हेरिने गरिन्छ। हिजो आज विश्वभर #MeToo अभियानका रूपमा चलिरहेको प्रसङ्गबारे उनलाई सुनाए। महिलामाथिको यौन दुर्व्यवहारका विरुद्ध हलिउड नायिका मिलानोले यो अभियान 20 अक्टोबरमा चलाएकी हुन्। हलिउडका फिल्म निर्माता हार्वे वेस्टर्नले आफूमाथि गरेको यौन दुर्व्यवहारको घटना पर्दाफास गर्न सामाजिक सञ्जाल मार्फत उनी लागि परेकी छिन्।
यौन उत्पीडन सहन नहुने र महिलामाथि दुर्व्यवहार गर्नेहरूलाई कानुनी कठघरामा उभ्याउनु पर्ने मनसायले आफ्नो पीडा खुलेर भन्न उनले मिटु ह्यासट्याग चलाउन आग्रह गरिन्। यही ह्यासट्याग प्रयोग गरी यौन दुर्व्यवहारको शिकार भएकाहरूले आक्रामक रूपमा आफ्नो पीडा सार्वजनिक गरिरहेका छन्। अभियानमा कलाकार, पत्रकार, सामाजिक अभियन्ता, महिला नेत्री लगायतका सहभागी छन्। यो अभियान मार्फत धेरैजसो अमेरिका, युरोप र मध्यपूर्वी क्षेत्रका महिलाले आफ्ना पीडा सार्वजनिक गरिरहेका छन्। उनी निकै चासोपूर्वक मेरो कुरा सुनिरहेकी थिइन्। उनी थप बोल्न खोज्दै थिइन्। मैले आफू भलो त संसार भलो भन्ने नेपाली उखान सम्झाएँ। भारतीय सञ्चार माध्यम आज तक फिल्म समीक्षक सौरभ द्विवेदीले अनलाइनमा एउटा सवाल जवाफ गर्छन्। बलिउडमाथि दर्शकले राखेको जिज्ञासा मेटाउने सौरभसँग सवाल भन्ने नियमित स्तम्भ छ। उनले पनि यस्ता धेरै प्रश्न झेल्छन्। केही दिन अघि बलिउडकी हिरोइन र वेश्यामा के फरक छ भन्ने आशयको प्रश्नमा उनले एक लाइनमा जवाफ दिएका थिए। यो घटिया विचार हो। उत्तर पनि घटिया नै दिने हो भने वेश्या त तपाईँकी दिदी बहिनी पनि बन्न सक्छन्, तर हिरोइन बन्न सक्दैनन्। यो प्रसङ्गले उनको मनोबल बढेछ। थप प्रसङ्ग उब्काइन्। उनले भनिन्, हामी सदा हिरोइन बन्ने प्रयत्नमा हुन्छौँ, तर समाजले सधैँ चरित्रहीन महिला बनाउने प्रयत्न गरिरहन्छ। उनले जीवनका 10 वर्ष केलाइन्, सम्झिन् ती दिन। केटाहरू कलेज बाहिर कुर्थे एक झल्को हेर्नका लागि। उनी महिला मात्रै पढ्ने क्याम्पसकी विद्यार्थी हुन्। मलाई बाल हुन्थेन। कतिले हिरोइन जस्ती भनिदिन्थे। बिस्तारै लाग्दै गयो, हिरोइन नै भयो भने गजब हुन्छ। मैले मनमा भोलि गएर हिरोइन नै बन्ने लक्ष्य तय गरेँ। साथीको सहयोगमा एकजना म्युजिक भिडियोका निर्देशक भेटे। उनले भेट्न बोलाए। साथी लिएर गएकी थिएँ। बेलुका फोनमा गाली गरे, साथी लिएर आउन थाल्यौ भने त कलाकार बन्न सक्दिनौ। त्यो दिनबाट सँगै साथी लिन छाडिदिए। उनी टाँसिएर बस्दै जिस्कन थाले। मलाई अप्ठ्यारो लागेर पर सरे। उनले भने, यस्तो गर्नेले केटासँग रोमान्सको सिन कसरी गर्छौ? त्यसपछि टाढा सर्न छाडिदिए। मेरा धेरै साथीहरू चुरोट हुक्काको कुलतमा थिए। मैले कहिल्यै छोइनँ। म्युजिक भिडियोमा चुरोट र वाइन खाने दृश्य राखियो, खान लगाइयो। मलाई अप्ठ्यारो पर्यो। पछि निर्देशक आफैले खाइरहेको चुरोट एक सरको तान्न भने। एक पेक मात्रै रक्सी खान अनुरोध गरे। बानी परेपछि अर्कोपल्ट त्यस्ता दृश्य दिन गाह्रो नहुने तर्क थियो उनको। फिल्म खेले, निर्देशक म्युजिक भिडियो गरिसकेका चिनजानकै थिए। उनीसँग हाँस्ने बोल्ने बढी हुने नै भयो। सुटिङ युनिटकै कसैले एउटा अनलाइनका पत्रकारलाई हामीबीच अफेयर रहेको हल्ला सुनाइदियो। पहिलोपल्ट मेरो चरित्रमाथि दाग लागेको थियो। म रातभरि रोएँ। त्यो समय निर्देशकले सम्झाए, पब्लिसिटी भइरहेको छ, तिमीले स्टार हिरोइन बन्न यति त सहनु पर्यो नि। खण्डन गर्दा भोलि झन् खेदो खन्छन्। सुटिङ भइरहेकै समयमा एक दिन निर्देशकले प्रस्ताव गरे, मिडियामा त आइसक्यो, हामी साँच्चीकै प्रेमी प्रेमिका बनिदिउँ। उनी पनि अविवाहित भएकाले ठिकै छ जस्तो लाग्यो। नजिक रहँदै गर्दा कतै उनको मनमा स्पेस पनि बनाएकी थिएँ कि। केही फिल्मसँगै गरियो। मैले अरूका फिल्ममा पनि काम पाउँदै गएँ। ती निर्देशकले अर्की हिरोइन भेटेपछि मसँग दूरी बढाए। म टाढी नै पर्यो, टाढिएँ। यतिन्जेल चुरोट रक्सी खाने मात्रै होइन, पुरुषसँग रात बिताउने कुरा स्वाभाविक भइसकेको थियो। उसले छाडेपछि एक्लै भएँ। अर्को कसैले माया गर्न थाल्यो मलाई। उसको ठाउँ भर्नका लागि मात्रै होइन, घरबारै गर्नु पर्ला भनेर अपनाए। मसँग स्वार्थ सिद्ध भएपछि ऊ पनि टाढियो। म जीवनदेखि निराश भएँ। उनीहरूले सिकाएका कुलतको जालमा पनि त्यति नै झेलिँदै गइरहेकी थिएँ। कसम खाएर भन्न सक्छु, मैले अहिलेसम्म जम्मा 2 पुरुषसँग सङ्गत गरेँ। मिडियामा पनि यति नै आए। मेरो प्रश्न, यो जमानाका कुन युवतीको जीवनमा दुईटा पुरुष आएका छैनन्? तर मलाई र अरूलाई हेर्ने समाजको दृष्टिकोणमा भिन्नता छ। कसैले दुई वचन मिठो बोल्दा घुम्न जाने प्रस्ताव निर्धक्क राख्न सक्छ मलाई।
किनभने म आफ्नो बेइज्जत हुने डरले यसलाई इस्यु बनाउन चाहन्न। आम युवतीले यौन हिंसा भएको भन्दै उजुरी गर्न सक्छन्। धेरै साथीहरूले यही कारण भन्छन्, यसै पनि हामीलाई समाजले हेर्ने नजर राम्रो छैन। चरित्रगत हिसाबले यसित रहेर अग्नि परीक्षा दिँदा पनि हामीलाई समाजले भित्रैदेखि स्वीकार्दैनन्। धेरै यही कारण बिग्रेका छन्। म यसै भत्के उसै बिग्रे भने जस्तै। मेरा आफ्नै 10 वर्ष केलाउँछु। म सदा हिरोइन बन्ने प्रक्रियामा थिएँ। यो समाजमा पुरुषहरू वेश्या बनाउने वा बनाउनेतर्फ लागिरहे, किनभने हिरोइन बनाउने प्रक्रिया नै गलत तरिकाले सुरु हुन्छ। उनले मातमा सुनाएका यी प्रसङ्गले भोलिपल्टसम्म मलाई ह्याङ गरायो। यौनकर्मी जसलाई समाजले वेश्या भन्छ, तिनले अर्कै ग्रहबाट आउने पिकेलाई सेवा दिने होइन। यही समाजले बनाउँछ उनीहरूलाई, यही समाजका लागि हुन् उनीहरू। वेश्या बनाउन चाहनेहरूको भिडबाट बचेर त्यसलाई छिचोलेर राम्रो हिरोइन बन्नु निसन्देह कठिन छ। सिङ्गो सिस्टम नै त्रुटिपूर्ण भएपछि धेरै कुरा बिग्रन्छन्, भत्कन्छन् र कुरूपताहरूको जगजगी हुन्छ। तीबाट जोगिन मुस्किल छ, तर असम्भव छैन। दर्शकवृन्द, नेपाली चलचित्र जगतको कुरा मात्र होइन यो, हलिउड, बलिउड सबै फिल्म क्षेत्रमा समाजले हिरोइनहरूलाई हेर्ने दृष्टिकोणको एउटा राम्रो गतिलो उदाहरण हो यो। हो, कुनै पनि नारी आफ्नै स्वेच्छाले समाजको नजरमा गिर्न चाहँदैन। ऊ रहरले आफ्नो चरित्र हत्या गर्न चाहँदैन। तर यो समाजका पुरुष भनाउँदाहरू जो आफ्नै दिदीबहिनी सरहको हिरोइनहरूलाई पब्लिसिटीको नाममा यौन हिंसाहरू गरिरहेका छन्। एकजना इन्सान नारी जो फिल्म क्षेत्रमा आफ्नो करियर बनाउन चाहन्छन्, उनी सहजै आफ्नो करियरमा सफल हुन सक्दिनन्। फिल्म निर्देशकको इसारामा उनी चल्नुपर्छ। यसै पनि निर्देशकको काम नै आफ्नो चाहना अनुरूप पात्रहरूलाई भूमिका निर्वाह गर्न लगाउने हो। तर यहाँ त्यस्तो सकारात्मक भूमिकाको मात्र कुरा होइन। ती निर्देशकले बिस्तारै ती इन्सान नारीलाई सुटिङ स्पोटमा मात्र होइन, आफ्नो व्यक्तिगत सम्पत्ति ठानेर आफ्नो इच्छा अनुसार हर समय प्रयोग गर्न खोज्छ। हुन त सबै निर्देशकहरू त्यस्ता हुँदैनन् होला, सबै हिरोइनहरू पनि त्यस्ता हुँदैनन् होला, तर यो लेखको मर्म पनि त्यही रहेको छ। दर्शकवृन्द, यो लेख मैले नेपाल लाइभबाट साभार गरेर तपाईँ माझ राखेकी छु, जसलाई लेख्नु भएको छ डिबी खड्काले। तपाईँलाई यो लेख कस्तो लाग्यो? के सिङ्गो विश्वको चलचित्र जगत यस्तै मात्र हुन्छ त? तपाईँलाई के लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा दिनुहोला। यस्ता अन्य थुप्रै अपडेटहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सब्सक्राइब गरिसक्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।